सम्पूर्ण साथीहरूमा यस एक युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, यस एक युट्युब च्यानल मार्फत हामी विभिन्न टिएससी सम्बन्धी वस्तुगत प्रश्न उत्तरका सेसनहरूलाई जोड्ने गर्दछौँ भने आजको यो सेसनमा पाठ्यक्रममा आधारित सामान्य परीक्षाका लागि अति नै उपयोगी मोडेल सेट 18 को पहिलो भाग लिएर उपस्थित भइसकेका छौँ। हजुर, प्राथमिक, निम्न माध्यमिक तथा माध्यमिक तहलाई सोध्न सकिने अति सम्भावित 25वटा प्रश्न लिएर उपस्थित भएका छौँ। 25वटा प्रश्न भए तापनि सबैभन्दा बढी जानकारीमूलक विषयवस्तुलाई जोड्ने प्रयास गरिरहेका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोस् र यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न पनि नबिर्सिनुहोस्। यति भन्दै लागौँ आजको सेसनको पहिलो प्रश्नतर्फ। साथीहरू, आजको सेसनको पहिलो प्रश्न रहेको छ, अङ्ग्रेजी शब्द साइकोलोजी कुन भाषाबाट आएको हो? अङ्ग्रेजी शब्द साइकोलोजी कुन भाषाबाट आएको हो? अप्सन एमा ग्रिक भाषा, अप्सन खमा जापानिज भाषा, अप्सन गमा ल्याटिन भाषा र अप्सन घमा चाइनिज भाषा। यी चारवटा विकल्प रहेका छन्। अब तपाईँले अनुमान गर्नुपर्ने हुन्छ अङ्ग्रेजी शब्द साइकोलोजी कुन भाषाबाट आएको हो भन्ने प्रश्न रहेको छ। हजुर साथीहरू, यस प्रश्नको सही जवाफ हो अप्सन क ग्रिक भाषा। हजुर, ग्रिक भाषाबाट अङ्ग्रेजी शब्द साइकोलोजी आएको हो। अप्सन क ग्रिक भाषा सही जवाफ रहेको छ। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यो साइकोलोजी शब्द ग्रिक भाषाबाट आएको हो र जसको चाहिँ दुईवटा शब्द साइक र लोगस मिलेर बनेको हुन्छ। साथीहरू, साइको र लोगस मिलेर यो साइकोलोजी शब्द बनेको हो, जसको साइकोको अर्थ हुन्छ सोल अथवा आत्मा र लोगसको अर्थ हुन्छ साइन्स र विज्ञान हुन्छ। स्वतन्त्र विधाको रूपमा चाहिँ मनोविज्ञानलाई लिने गरिन्छ भने साइकोलोजीको नेपाली रूप पनि मनोविज्ञान हो है त साथीहरू। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 2, शिक्षा मनोविज्ञानका पिता को हुन्? शिक्षा मनोविज्ञानका पिता को हुन्? अप्सन क एडवर्ड ली थर्नडाइक, अप्सन ख कुर्ट लेभिन, अप्सन ग विल्हेम वुन्ट र अप्सन घ प्लेटो। साथीहरू, यहाँ शिक्षा मनोविज्ञानका पिता को हुन् भन्ने प्रश्न रहेको छ। अप्सन कमा एडवर्ड ली थर्नडाइक, खमा कुर्ट लेभिन र गमा विल्हेम वुन्ट र घमा प्लेटो। यसरी चारवटा विकल्पमध्ये यहाँ शिक्षा मनोविज्ञानको पिताको रूपमा चाहिँ अप्सन क एडवर्ड ली थर्नडाइकलाई मानिन्छ। तसर्थ शिक्षा मनोविज्ञानका पिता भनेर एडवर्ड ली थर्नडाइकलाई चिनिन्छ। अप्सन क सही जवाब। थप जानकारीका लागि साथीहरू ख्याल गर्नु, शिक्षा मनोविज्ञानका पिता एडवर्ड ली थर्नडाइक हुन्, जसलाई फादर अफ एजुकेसनल साइकोलोजी पनि भन्ने गरिन्छ। मनोविज्ञानका पिता भनेर चाहिँ विल्हेम वुन्टलाई चिनिन्छ साथीहरू। अब यहाँ मनोविज्ञानको पिता भनेर भनियो भने विल्हेम वुन्ट, तर शिक्षा मनोविज्ञानको पिता भनियो भने एडवर्ड ली थर्नडाइक, यसरी सम्झिनुपर्ने हुन्छ। अब विल्हेम वुन्टलाई फादर अफ मोडर्न साइकोलोजीको रूपमा पनि चिन्ने गरिन्छ। फादर अफ एक्सपेरिमेन्टल साइकोलोजीको रूपमा पनि विल्हेम वुन्टलाई मानिन्छ। प्रयोगात्मक मनोविज्ञानको थालनी गर्ने व्यक्ति पनि विल्हेम वुन्ट हुन्। तसर्थ फादर अफ एक्सपेरिमेन्टल साइकोलोजी वा फादर अफ मोडर्न साइकोलोजी भनेर चाहिँ विल्हेम वुन्टलाई चिनिन्छ। त्यसै गरी फादर अफ सोसियल साइकोलोजीको रूपमा चाहिँ कुर्ट लेभिनलाई चिनिन्छ। फादर अफ सोसियल साइकोलोजीको रूपमा कुर्ट लेभिनलाई चिनिन्छ, ख्याल गर्नुहोला। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 3, तलका मध्ये शिक्षा मनोविज्ञानको क्षेत्रमा कुन पर्दैन? तलका मध्ये शिक्षा मनोविज्ञानको क्षेत्रमा कुन पर्दैन? अप्सन क सिकारु, अप्सन ख सिकाइ अनुभवहरू, अप्सन ग विद्यालय, अप्सन घ सिकाइ प्रक्रिया। अब यी चारवटा विकल्पमध्ये तलका मध्ये शिक्षा मनोविज्ञानको क्षेत्रमा कुन पर्दैन भनिएको छ। यसरी सिकारु, सिकाइ अनुभव, सिकाइ प्रक्रिया यी तीनवटा कुराहरू पर्ने हुन्छन्। यहाँनिर चाहिँ अब विकल्प हेर्दाखेरि सबै उस्तै छन्, तर विकल्प अनुसार यहाँनिर चाहिँ अप्सन ग सही जवाब हुन्छ। विद्यालय चाहिँ शिक्षा मनोविज्ञानको क्षेत्रमा पर्दैन, तर विद्यालयभित्र चाहिँ सिकारु हुने गर्दछन्, सिकाइ अनुभवहरू पनि हुन सक्छ, त्यसै गरी सिकाइ प्रक्रियाहरू पनि हुन सक्छ। विद्यालयभन्दा भित्र र बाहिर सबै सिकाइ प्रक्रियाहरू समेटिन्छन्। तर यहाँ चाहिँ अब शिक्षा मनोविज्ञानको क्षेत्रमा नपर्ने भनेर चाहिँ हामी चाहिँ अप्सन गलाई मान्नुपर्छ साथीहरू। अप्सन ग विद्यालय सही जवाब रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नु, शिक्षा मनोविज्ञानको अन्य क्षेत्रहरू छन् सिकाइ अवस्था, वातावरण र शिक्षक, यी सबै कुराहरू चाहिँ शिक्षा मनोविज्ञानका क्षेत्रहरू हुन्। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 4, पाठ्यपुस्तकको अध्ययनबाट प्राप्त हुने ज्ञान शिक्षाको कुन अर्थमा पर्दछ भनेको छ।
पाठ्यपुस्तकको अध्ययनबाट प्राप्त हुने ज्ञान शिक्षाको कुन अर्थमा राखिन्छ अथवा कुन अर्थभित्र पर्दछ? अप्सन क सङ्कुचित अर्थ, अप्सन ख विश्लेषणात्मक अर्थ, अप्सन ग व्यापक अर्थ र अप्सन घ शाब्दिक अर्थ। यी चारवटा विकल्पहरू रहेका छन्, जसमध्ये पाठ्यपुस्तकको अध्ययनबाट प्राप्त हुने ज्ञान शिक्षाको कुन अर्थमा पर्दछ भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हुन्छ साथीहरू अप्सन क सङ्कुचित अर्थ सही जवाब हुन्छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, शिक्षाको सङ्कुचित अर्थभित्र पाठ्यपुस्तकको अध्ययनबाट प्राप्त हुने ज्ञान पर्दछ, शिक्षण संस्थाबाट प्राप्त हुने ज्ञान पर्दछ। सङ्कुचित अर्थले औपचारिक शिक्षालाई विशेष प्राथमिकता दिने गर्दछ। त्यसैगरी निश्चित समय र स्थानमा प्राप्त हुने शिक्षा सङ्कुचित अर्थ हो। निश्चित पाठ्यक्रम र उद्देश्य हुने गर्दछ शिक्षाको सङ्कुचित अर्थमा। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 5। ल्याटिन शब्द एजुकेटमको अर्थ के हुन्छ? ल्याटिन शब्द एजुकेटमको अर्थ के हुन्छ भन्ने यहाँ प्रश्न रहेको छ। अप्सन कमा to train act of teaching, option खमा to bring up, to raise, to educate, option गमा to lead out, to draw out र अप्सन घमा to lead forth, to extract out. यी चारवटा विकल्पमध्ये अब ल्याटिन शब्द जुन एजुकेटम छ, यो एजुकेटमको अर्थ के हुन्छ भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हुन्छ साथीहरू अप्सन क to train act of teaching भन्ने यो सही जवाब हुन्छ। अब एजुकेटमको अर्थ to train act of teaching सही जवाब अप्सन क। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ संस्कृत भाषा शिक्षाको शब्द हुन्छ सिकाउनु, जान्नु र सिक्नु भन्ने हुन्छ। तर ल्याटिन भाषामा जुन एजुकेटम शब्द छ, एजुकेटम शब्दको अर्थ हुन्छ to train act of teaching, जसलाई तपाईँ सर्टकटमा टिएटी टाट भनेर चाहिँ सम्झिन सक्नुहुन्छ। ट्रेन, एक्ट र टिचिङ यसरी सम्झिनु होला एजुकेटमको अर्थ। अब त्यसै गरी एजुकेयरको अर्थ छ to bring up, to raise, to educate भन्ने चाहिँ चारवटा कुराहरू पर्दछन्। अब यहाँ बिरे भनेर सम्झिनु साथीहरू, बिरे, BRE बिरे, बिरे भनेर सम्झिनुहोस्। एजुकेयरको अर्थ हुन्छ बिरे, बिरे भन्ने हुन्छ, यसरी सर्टकटमा ख्याल गर्नुहोला। त्यसै गरी एजुसियर भन्ने चाहिँ शब्द छ, एजुसियरको अर्थ हुन्छ to lead out, to draw out भन्ने हुन्छ, जसलाई हामी चाहिँ एलडी भनेर तपाईँ सम्झिन सक्नुहुन्छ। एलडी, सेरेले एलडी किन्यो है, सजिलो छ। त्यसै गरी चाहिँ एजुकोको अर्थ हुन्छ to lead forth, to extract out भन्ने हुन्छ, जसलाई तपाईँ एलई भनेर सम्झिन सक्नुहुन्छ। एजुकोको अर्थ एलई, लिड फोर्थ, एक्सट्र्याक्ट। त्यसै गरी एजुसियरको अर्थ हुन्छ लिड आउट, ड्र आउट, जसलाई तपाईँ एलडी भनेर सम्झिनुहोस्। अनि एजुकेयरको अर्थ हुन्छ भिरे, बी भनेको ब्रिङ अप, are भनेको राइज र ई भनेको एजुकेट। त्यसै गरी एजुकेटमको अर्थ हुन्छ टाट, ट्रेन, एक्ट, टिचिङ। यसरी चाहिँ ख्याल गर्नुहोला। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 6। तलका मध्ये सिकाइको वातावरणीय तत्त्व कुन हो? तलका मध्ये सिकाइको वातावरणीय तत्त्व कुन हो? अप्सन क सिकारु, अप्सन ख उत्तेजना, अप्सन ग प्रतिक्रिया, अप्सन घ माथिका सबै हुन् भन्ने विकल्पहरू रहेका छन्। अब यहाँ तलका मध्ये सिकाइको वातावरणीय तत्त्व, अब यी तीनवटै कुराहरू चाहिँ सिकाइका तत्त्वहरू हुन् भने ती सिकाइका तत्त्वमध्ये वातावरणीय तत्त्व कुन हो भनिएको छ। सिकारु, उत्तेजना, प्रतिक्रिया अथवा माथिका सबै। यहाँ विकल्प हेर्दाखेरि साथीहरू वातावरणीय तत्त्व भनेको अप्सन ख हुन्छ उत्तेजना। उत्तेजना यो वातावरणीय तत्त्व हो सिकाइको। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ सिकाइका तत्त्वहरू रहेका छन्। सिकाइ प्रक्रियाका तत्त्वहरूमा सिकारु, उत्तेजना र प्रतिक्रिया यी सिकाइ प्रक्रियाका तत्त्वहरू हुन् भने उत्तेजना चाहिँ सिकाइको वातावरणीय तत्त्व हो। र त्यसै गरी चाहिँ व्यक्तिको आवश्यकतासँग सम्बन्धित तत्त्व भनेर पनि उत्तेजनालाई मानिन्छ। त्यसै गरी व्यक्ति केन्द्रित तत्त्व चाहिँ प्रतिक्रिया हो। सिकारुको सिकाइको व्यक्ति केन्द्रित तत्त्व चाहिँ प्रतिक्रिया हो भने वातावरणीय र व्यक्तिको आवश्यकतासँग सम्बन्धित तत्त्व चाहिँ उत्तेजना हो। त्यसै गरी हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 7। तलका मध्ये सिकाइको अपवाद कुन होइन भनिएको छ। तलका मध्ये सिकाइको अपवाद कुन होइन? अप्सन क व्यवहारको अस्थायी परिवर्तन, अप्सन ख सहज क्रिया, अप्सन ग जन्मजात प्रवृत्ति र अप्सन घ अभ्यासबाट प्राप्त ज्ञान। अब यहाँ सिकाइको अपवाद कुन होइन भनिएको छ। यी चारवटा विकल्पमध्ये तीनवटा चाहिँ सिकाइको अपवाद हुन् भने एउटा चाहिँ होइन है त साथीहरू। पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। यद्यपि यस प्रश्नको सही जवाब हुन्छ अप्सन ख अभ्यासबाट प्राप्त ज्ञान, यो सिकाइको अपवाद होइन साथीहरू। सिकाइको अपवादमा एउटा जन्मजात प्रवृत्ति हो एउटा सहज क्रिया हो, त्यसपछि अर्को छ व्यवहारको अस्थायी परिवर्तन। सहज क्रियामा जस्तै चरो परिपक्व भएपछि उड्न सक्ने, यो सिकाइको अपवादभित्र पर्दछ। त्यसै गरी बालक हिँड्न सक्नु, यो पनि सिकाइको अपवाद हो। त्यसै गरी अब जन्मजात प्रवृत्ति हुन्छन्, जन्मजात अथवा वंशानुगत गुणबाट पनि केही व्यक्तिहरूले चाहिँ सिकेका हुन्छन्, ती जन्मजात प्रवृत्तिहरू हुन्छन्। त्यसै गरी व्यवहारको अस्थायी परिवर्तन छ, जुन आदत छ, जस्तै रक्सी खाएर अङ्ग्रेजी बोल्न सक्नु लगायतका अन्य क्रियाकलापहरू छन्, ती क्रियाकलापहरू चाहिँ सिकाइको अपवाद हुन्। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 8। करिकुलम शब्द सर्वप्रथम फ्र्याङ्कलिन बबिटले कहिले प्रयोग गरेका थिए? फ्र्याङ्कलिन बबिटले करिकुलम शब्दको प्रयोग कहिले गरेका थिए? अप्सन क सन् 1988 सालमा, अप्सन ख सन् 1998 सालमा, अप्सन ग सन् 1968 सालमा र अप्सन घ सन् 1978 सालमा। पक्कै पनि करिकुलम शब्द सर्वप्रथम प्रयोग गर्ने व्यक्ति फ्र्याङ्कलिन बबिट हुन् भने कहिले प्रयोग गरेका थिए? यस प्रश्नको सही जवाब हो साथीहरू अप्सन ख। अप्सन ख सही जवाब हो। सन् 1998 सालमा फ्र्याङ्कलिन बबिटले करिकुलम शब्दको प्रयोग गरेका थिए। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, करिकुलम शब्द सर्वप्रथम प्रयोग गर्ने व्यक्ति फ्र्याङ्कलिन बबिट हुन्। सन् 1998 सालमा प्रयोग गरेका थिए। आफ्नो पुस्तक करिकुलम थ्योरीमा यिनले चाहिँ पाठ्यक्रमको अवधारणा ल्याएका थिए। पाठ्यक्रमलाई बृहत र विस्तृत बनाउने कार्य गर्ने व्यक्ति चाहिँ टेलर हुन्। पाठ्यक्रमलाई बृहत र विस्तृत बनाउने कार्य चाहिँ टेलरले गरेका थिए भने फ्र्याङ्कलिन बबिटले सर्वप्रथम करिकुलम शब्दको प्रयोग गरेका थिए। केमा त? करिकुलम थ्योरी भन्ने पुस्तकमा। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 9। पाठ्यक्रम निर्माणको प्रमुख केन्द्रबिन्दु कसलाई मानिन्छ? पाठ्यक्रम निर्माणको प्रमुख केन्द्रबिन्दु कसलाई मानिन्छ? यहाँ विकल्पहरू रहेका छन् साथीहरू। अप्सन कमा समाज, अप्सन खमा दर्शन, अप्सन गमा समाज र अप्सन घमा सिकारु। हजुर, यहाँ क र गमा दुईटा समाज भएको छ। गमा चाहिँ साथीहरू हुन्छ शिक्षक, गमा शिक्षक है त साथीहरू। यो विकल्प टाइपिङमा छुटेको छ, यद्यपि शिक्षक भनेर सम्झिनुहोस्। अब यहाँ समाज, दर्शन अनि शिक्षक र सिकारु मध्ये पाठ्यक्रम निर्माणको प्रमुख केन्द्रबिन्दु कसलाई मानिन्छ भन्ने प्रश्न रहेको छ। हजुर, यस प्रश्नको सही जवाफ हो अप्सन ख सिकारु। सिकारु पाठ्यक्रम निर्माणको प्रमुख केन्द्रबिन्दु सिकारु रहेको छ साथीहरू। अप्सन ख सही जवाब। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ पाठ्यक्रम सम्बन्धी अन्य जानकारीहरू रहेका छन्। पाठ्यक्रमको मुख्य स्रोत, पाठ्यक्रमको शैक्षिक आधार भनेर चाहिँ विषय विज्ञलाई मानिन्छ। त्यसै गरी पाठ्यक्रमको समाजशास्त्रीय आधार चाहिँ सिकारु र समाज लाई मानिन्छ। पाठ्यक्रमको समाजशास्त्रीय आधार चाहिँ सिकारु र समाजलाई मानिन्छ। त्यसै गरी पाठ्यक्रमको दृष्टिकोण चाहिँ दर्शन र मनोविज्ञानलाई मानिन्छ। दर्शन र मनोविज्ञान पाठ्यक्रमको दृष्टिकोण। त्यसै गरी पाठ्यक्रम निर्माणको प्रमुख केन्द्रबिन्दु चाहिँ सिकारु, पाठ्यक्रम निर्माणको प्रमुख केन्द्रबिन्दु सिकारु। पाठ्यक्रमको लक्ष्य निर्धारणमा सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व पक्ष चाहिँ समाज हो। पाठ्यक्रमलाई विद्यार्थीको क्षमता, परिपक्वता, आवश्यकता, सिकाइलाई चाहिँ मनोविज्ञान भन्ने गरिन्छ साथीहरू। अथवा मनोविज्ञानभित्र पाठ्यक्रमको विद्यार्थीको क्षमता, परिपक्वता, आवश्यकता र सिकाइ जस्ता कुराहरू समावेश हुन्छन्। त्यसै गरी दर्शनको मूल्यशास्त्रले शिक्षालाई जीवनको लक्ष्यसँग जोड्ने काम चाहिँ दर्शनले गर्दछ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 10। दैनिक पाठ्ययोजनाका अङ्गहरूमध्ये सबैभन्दा कम महत्त्वको अङ्ग कुन हो? अथवा दैनिक पाठ्ययोजनाका अङ्गहरूमध्ये सबैभन्दा कम महत्त्वको अङ्ग कुनलाई मानिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन क विशिष्ट उद्देश्य, अप्सन ख शैक्षणिक सामग्री, अप्सन ग मूल्याङ्कन र अप्सन घ गृह कार्य। अब यी चारवटा विकल्पमध्ये दैनिक पाठ्ययोजनाका अङ्गहरूमध्ये सबैभन्दा कम महत्त्वको अङ्ग कसलाई मानिन्छ भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हुन्छ अप्सन ख गृह कार्य। यो गृह कार्य सबैभन्दा कम महत्त्वको अङ्ग हो भने सबैभन्दा बढी महत्त्वपूर्ण अङ्ग चाहिँ विशिष्ट उद्देश्य हो साथीहरू। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ दैनिक पाठ्ययोजनाका अङ्गहरू दिएको छ। कमा विशिष्ट उद्देश्य यो सबैभन्दा बढी महत्त्वपूर्ण अङ्गको रूपमा मानिन्छ विशिष्ट उद्देश्यलाई। त्यसै गरी खमा शैक्षिक सामग्री रहेको छ। यो शैक्षिक सामग्री शिक्षणलाई प्रभावकारी र रुचिपूर्ण बनाउने अङ्ग चाहिँ शैक्षिक सामग्री हो। त्यसै गरी चाहिँ शिक्षण सिकाइ क्रियाकलाप रहेको छ। शिक्षण सिकाइ क्रियाकलाप यो पाठ्ययोजना कार्यान्वयनसँग सम्बन्धित अङ्ग, पाठ्ययोजना कार्यान्वयनसँग सम्बन्धित अङ्ग कुन हो भनेर भनियो भने शिक्षण सिकाइ क्रियाकलाप। त्यसै गरी मूल्याङ्कन रहेको छ अनि ङमा चाहिँ गृह कार्य, यो गृह कार्य सहायक वा कम महत्त्वपूर्ण अङ्ग मानिन्छ। यी पाँचवटा अङ्गमध्ये सबैभन्दा कम महत्त्वपूर्ण अङ्ग चाहिँ गृह कार्य हो भने सबैभन्दा महत्त्वपूर्ण अङ्ग चाहिँ विशिष्ट उद्देश्य हो। ख्याल गर्नुहोला।
अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 11। अपरेसनल क्यालेन्डरको निम्न विशेषतामध्ये कुन होइन भनिएको छ? अपरेसनल क्यालेन्डरको निम्न विशेषतामध्ये कुन होइन भनिएको छ? अप्सन क एक शैक्षिक सत्रमा विद्यालयमा गरिने क्रियाकलापको योजना। अप्सन ख विद्यालयको समग्र गतिविधिलाई प्रतिनिधित्व गर्ने। अप्सन ग शैक्षिक सत्रको उत्तरार्धमा निर्माण गरिने। अप्सन घ विद्यालयको ऐना भनिने। यी चारवटा विशेषतामध्ये कुन अपरेसनल क्यालेन्डरको विशेषता होइन भनिएको छ? अब एकै शैक्षिक सत्रमा विद्यालयमा गरिने क्रियाकलापको योजना, यो पनि सही रहेको छ। विद्यालयको समग्र गतिविधिलाई प्रतिनिधित्व गर्ने, यो पनि सही रहेको छ। शैक्षिक सत्रको उत्तरार्धमा निर्माण गरिने, उत्तरार्ध, यो उत्तरार्धमा होइन साथीहरू, प्रारम्भ अथवा पूर्व शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै निर्माण गरिने अपरेसनल क्यालेन्डर हो। त्यसै गरी विद्यालयको ऐना पनि अपरेसनल क्यालेन्डर हो। अब चारवटा विकल्पमध्ये अप्सन ग सही जवाफ हुन्छ साथीहरू, यो अपरेसनल क्यालेन्डरको विशेषता होइन। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ अपरेसनल क्यालेन्डरका विशेषताहरू। अपरेसनल क्यालेन्डरलाई वार्षिक कार्यपात्र पनि भनिन्छ, वार्षिक कार्यतालिका, शैक्षिक क्यालेन्डर पनि भन्ने गरिन्छ। यसको अन्य विशेषताहरू प्रशासनिक महत्त्व बोकेको योजना हो, रोड म्याप अफ स्कुल, त्यसै गरी ओभरअल प्लान हो। अन्य शैक्षणिक योजना निर्माणका लागि आधार वार्षिक कार्यपात्र हो। त्यसै गरी विद्यालयको सम्पूर्ण गतिविधि प्रतिबिम्बित गर्ने योजना वार्षिक कार्यपात्र हो। त्यसै गरी प्रधानाध्यापकको नेतृत्वमा शिक्षक, विवेचक, स्रोत व्यक्ति, शिक्षा प्रमुख आदिको परामर्श एवं प्राविधिक सहयोगमा तयार गरिने यो वार्षिक कार्यतालिका वा वार्षिक कार्यपात्र हो साथीहरू। त्यसै गरी हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 12। परिमाण, गुण र मूल्य केसँग सम्बन्धित छ? परिमाण, गुण, मूल्य केसँग सम्बन्धित छ भन्ने प्रश्न रहेको छ। अप्सन कमा मूल्याङ्कन, खमा मापन, गमा आकलन, घमा परीक्षण। अब परिमाण, गुण र मूल्य केसँग सम्बन्धित छ भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हो साथीहरू अप्सन क मूल्याङ्कन। साथीहरू यो मूल्याङ्कनमा परिमाणात्मक परिणाम हुन्छ, गुणात्मक परिणाम पनि हुन्छ र मूल्यको निर्धारण गर्ने गरिन्छ। तसर्थ मूल्याङ्कनसँग सम्बन्धित रहेका छन् यी कुराहरू। तसर्थ अप्सन क सही जवाफ हुन्छ। र अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 13। प्रश्न नम्बर 13 मा नियमअनुसार अङ्कन गर्नु मापन हो, यो भनाइ कसको हो? नियमअनुसार अङ्कन मापन गर्नु यो भनाइ कसको हो? क टाइलर, ख टेलर, ग प्लेटो, घ कान्ट। यी चारवटा विकल्पमध्ये यस प्रश्नको सही जवाफ हो अप्सन ख टेलर। त्यसैगरी साथीहरू हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 14। कक्षा कोठा व्यवस्थापनको महत्त्व तथा आवश्यकता किन छ? उपयुक्त विकल्प छनौट गर्नुहोस् भनिएको छ। कक्षा कोठा व्यवस्थापनको महत्त्व तथा आवश्यकता किन छ? उपयुक्त विकल्प छनौट गर्नुहोस्। अब यी चारवटा विकल्पमध्ये सही विकल्प कुन हुन्छ छनौट गर्नुहोस् भनिएको छ। अप्सन कमा कक्षा कोठामा उपयुक्त बसाई व्यवस्थापन गर्न, अप्सन खमा सिकारुलाई सिकाइप्रति सक्रियता बढाउन, अप्सन गमा मैत्रीपूर्ण शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न र अप्सन घमा माथिका सबै। यसरी विकल्प हेर्दाखेरि साथीहरू सबै विकल्प सही हुने हुँदा अप्सन घ सही जवाब हुन्छ, माथिका सबै। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, कक्षा कोठा व्यवस्थापनको अन्य आवश्यकताहरू सिकाइलाई बढी उपलब्धिमूलक, रुचिकर, व्यावहारिक तथा सृजनात्मक बनाउनको लागि पनि कक्षा कोठा व्यवस्थापनको आवश्यकता पर्छ। त्यसैगरी कक्षा कोठामा सिकारु अनुकूलको सिकाइ वातावरण सिर्जना गर्न, कक्षा कोठामा उपयुक्त बसाइ व्यवस्थापन गर्न, त्यसैगरी मैत्रीपूर्ण शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न, सिकारुलाई सिकाइप्रति सक्रियता बढाउन अनि कक्षा कोठामा भौतिक, शैक्षणिक, मनोवैज्ञानिक तौरले सिकारु अनुकूलको वातावरण बनाउन कक्षा कोठा व्यवस्थापनको आवश्यकता हुने हुँदा साथीहरू यी सबै कक्षा कोठा व्यवस्थापनका अन्य आवश्यकताहरू रहेका छन्। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 15। कक्षा कोठा व्यवस्थापनको मुख्य जिम्मेवारी कसको हो? कक्षा कोठा व्यवस्थापनको मुख्य जिम्मेवारी कसको हो भन्ने प्रश्न छ। अप्सन कमा शिक्षक, खमा विद्यार्थी, गमा प्र, घमा विद्यालय व्यवस्थापन समिति। अब यहाँ कक्षा कोठा व्यवस्थापनको मुख्य जिम्मेवारी साथीहरू शिक्षकको हो। तसर्थ अप्सन क सही जवाफ हुन्छ। कक्षा कोठा व्यवस्थापनको मुख्य जिम्मेवारी अप्सन क शिक्षकको हो। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ कक्षा कोठाभित्र सिकारुले सिक्नका लागि उपयुक्त वातावरण सिर्जना गर्ने कार्यलाई कक्षा कोठा व्यवस्थापन भनिन्छ। त्यसैगरी शिक्षण सिकाइ क्रियाकलाप सञ्चालनको मुख्य थलो कक्षा कोठालाई मानिन्छ। प्रविधि मैत्री, बाल मैत्री र विद्यार्थी केन्द्रित विधिको प्रयोग गरी कक्षा कोठाको व्यवस्थापन यो आधुनिक कक्षा कोठा व्यवस्थापन भन्ने गरिन्छ।
यो 3 नम्बर बुँदामा साथीहरू। अनि 4 नम्बर बुँदामा व्यक्तिको अन्तर्निहित विशिष्ट गुण, क्षमता वा फरकपनलाई विविधता भन्ने गरिन्छ। अनि त्यसपछि 5 नम्बरमा विविध कारणवश व्यक्ति व्यक्तिबीच देखा पर्ने विभेदलाई कम गरी सबैलाई समान अवसर सिर्जना गर्ने कार्य विविधता व्यवस्थापन हो। र 6 नम्बर बुँदामा रहेको छ विविधता व्यवस्थापनको अवधारणा सन् 1980 को दशक अमेरिकाबाट आएको हो। साथीहरू, यी कुराहरू ख्याल गर्नुहोला। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 16। शिक्षक मेन्टरिङ कार्यविधि कस्ता शिक्षकका लागि ल्याइएको कार्यविधि हो? शिक्षक मेन्टरिङ कार्यविधि कस्ता शिक्षकका लागि ल्याइएको कार्यविधि हो? अप्सन क नवप्रवेशी शिक्षकलाई, अप्सन ख दक्ष तथा अनुभवी शिक्षकका लागि, अप्सन ग 1 महिने प्रमाणीकरण तालिम लिएका शिक्षकका लागि, अप्सन घ सेवा प्रवेश तालिम लिएका शिक्षकका लागि। यी चारवटा विकल्पमध्ये शिक्षक मेन्टरिङ कार्यविधि कस्ता शिक्षकका लागि ल्याइएको कार्यविधि हो भन्ने प्रश्न रहेको छ। यस प्रश्नको सही जवाब हो साथीहरू अप्सन क नवप्रवेशी शिक्षकका लागि शिक्षक मेन्टरिङ कार्यविधि ल्याइएको हो। अप्सन क सही जवाब। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ मेन्टरको भूमिकाहरू रहेको छ। सम्बन्धित सरोकारवालाहरूलाई मेन्टरिङ कार्यान्वयनको बारेमा अभिमुखीकरण गराउने, सुरुवाती बैठकहरू सञ्चालन गर्ने काम मेन्टरको हो। त्यसैगरी संयुक्त रूपमा मेन्टरिङ तालिका बनाउने काम पनि मेन्टरको हो। आवश्यकता अनुसार नमुना कक्षाको प्रदर्शन गर्ने काम पनि मेन्टरको रहेको छ। नवप्रवेशी शिक्षकहरूलाई शिक्षण सम्बन्धी आवश्यक सहयोग प्रदान गर्ने काम पनि मेन्टरको र सिकाइ सञ्जाल गठन गर्न सहजीकरण गर्ने काम पनि मेन्टरको हो। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 17। ब्रह्माण्डका पञ्चतत्त्वमा कुन कुन पर्दछन्? ब्रह्माण्डका पञ्चतत्त्वमा कुन कुन पर्दछन्? अप्सन क पृथ्वी, जल, तेज, वायु र आकाश। अप्सन ख पृथ्वी, जल, ग्रह, वायु र सूर्य। अप्सन ग पृथ्वी, माटो, तेज, वायु र आकाश। अप्सन घ पृथ्वी, जल, तेज, जङ्गल र आकाश। यी चारवटा विकल्पहरू रहेका छन् साथीहरू। यी चारवटा विकल्पमध्ये अप्सन क सही जवाब रहेको छ। ब्रह्माण्डका पञ्चतत्त्वमा पृथ्वी, जल, तेज, वायु र आकाश पर्दछन्। तसर्थ अप्सन क सही जवाफ रहेको छ। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ ब्रह्माण्डका पञ्चतत्त्वहरू पृथ्वी, जल, तेज, वायु र आकाश हुन्। त्यसैगरी सूर्य, तारा, ग्रह, उपग्रह, नक्षत्र लगायतको समूहलाई ब्रह्माण्ड भन्ने गरिन्छ। ब्रह्माण्ड सौर्य प्रणालीको उत्पत्ति तथा विकास सम्बन्धी अध्ययन गर्ने शास्त्र विज्ञान चाहिँ कस्मोलोजी हो, जसलाई हामी ब्रह्माण्ड शास्त्र भन्ने गर्छौँ। ग्रह, नक्षत्र तथा आकाशीय पिण्डहरूको बारेमा अध्ययन गर्ने शास्त्र चाहिँ एस्ट्रोनोमी हो, जसलाई हामी खगोलशास्त्र भन्छौँ। र ब्रह्माण्डमा रहेका लाखौँ करोडौँ ताराहरूको विशाल समूहलाई चाहिँ तारापुञ्ज भन्ने गरिन्छ, ग्यालेक्सी भन्ने गरिन्छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 18। सूर्यको प्रकाश एक सेकेन्डमा कति किलोमिटर दूरी पार गर्दछ? सूर्यको प्रकाश एक सेकेन्डमा कति किलोमिटर दूरी पार गर्दछ? अप्सन क 1 लाख किलोमिटर, अप्सन ख 2 लाख किलोमिटर, अप्सन ग 3 लाख किलोमिटर, अप्सन घ 4 लाख किलोमिटर। अब यहाँ प्रश्नमा सूर्यको प्रकाश एक सेकेन्डमा कति किलोमिटर दूरी पार गर्दछ भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हो अप्सन क 3 लाख किलोमिटर। 3 लाख किलोमिटर सूर्यको प्रकाश एक सेकेन्डमा दूरी पार गर्ने गर्दछ। अप्सन ग सही जवाफ रहेको छ, अप्सन ग। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, प्रकाशले एक सेकेन्डमा पार गर्ने दूरी चाहिँ 3 लाख किलोमिटर रहेको छ। त्यसैगरी सूर्यको प्रकाशको गति चाहिँ 3 लाख किलोमिटर प्रति सेकेन्ड रहेको छ। सूर्यको प्रकाशको गति 3 लाख किलोमिटर प्रति सेकेन्ड भनियो। अब यही एक सेकेन्डमा कति किलोमिटर दूरी पार गर्छ भन्ने प्रश्न 3 लाख किलोमिटर है त। प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई प्रकाश वर्ष भन्ने गरिन्छ। एक प्रकाश वर्षमा पार गर्ने दूरी 95 खर्ब किलोमिटर। अब प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई चाहिँ प्रकाश वर्ष भन्ने गरिन्छ भने एक प्रकाश वर्षमा कति किलोमिटर दूरी पार गर्छ त? 95 खर्ब किलोमिटर दूरी पार गर्दछ। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न 8 मिनट 20 सेकेन्ड लाग्दछ भने चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न 1.3 सेकेन्ड लाग्ने गर्दछ। त्यसैगरी साथीहरू हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 19। नेपालको कुल क्षेत्रफलमध्ये कति प्रतिशत भाग जमिनले ढाकेको छ? नेपालको कुल क्षेत्रफलमध्ये कति प्रतिशत भाग जमिनले ढाकेको छ? अप्सन क 7.06%, अप्सन ख 29.94%, अप्सन ग 90.94% र अप्सन घ 92.94%। यसरी चारवटा विकल्पहरू रहेका छन्। अब यो पृथ्वीको होइन है त साथीहरू, नेपालको कुल क्षेत्रफलमध्ये कति प्रतिशत भाग जमिनले ढाकेको छ भन्ने प्रश्न रहेको छ। अब यस प्रश्नको सही जवाब हुन्छ साथीहरू अप्सन घ 92.94% भाग जमिनले ढाकेको छ भने 7.06% यो चाहिँ पानीले ढाकेको छ साथीहरू। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ नेपालको कुल क्षेत्रफलमध्ये 92.94% जमिनले र 7.06% पानीले ढाकेको छ। त्यसैगरी नेपाल रसियाभन्दा 116 गुणा सानो रहेको छ। नेपाल त्यसैगरी चीनभन्दा चाहिँ 65 गुणा सानो छ र नेपाल भारतभन्दा 22 गुणा सानो देश रहेको छ। अब साथीहरू हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 20। नेपालको समय ग्रिनविच समयभन्दा कति समयले अगाडि एवं चलाक छ? नेपालको समय ग्रिनविच समयभन्दा कति समयले अगाडि एवं चलाक छ? अप्सन क 4 घण्टा 45 मिनट, अप्सन ख 5 घण्टा 25 मिनट, अप्सन ग 5 घण्टा 45 मिनट र अप्सन घ 5 घण्टा 35 मिनट। यी चारवटा विकल्पमध्ये नेपालको समय ग्रिनविच समयभन्दा कति समयले अगाडि एवं चलाक छ भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हुन्छ साथीहरू अप्सन ग 5 घण्टा 45 मिनट। नेपालको समय ग्रिनविच समयभन्दा 5 घण्टा 45 मिनटले अगाडि चलाक एवं छिटो छ। तसर्थ अप्सन ग सही जवाब हुन्छ। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, नेपालको प्रमाणिक समय विक्रम सम्वत 2042 वैशाख 1 गतेदेखि दोलखा जिल्लाको गौरीशङ्कर हिमाललाई आधार मानी निर्धारण गरिएको छ। कहिले त विक्रम सम्वत 2042 साल वैशाख 1 गतेदेखि दोलखा जिल्लामा रहेको गौरीशङ्कर हिमाललाई आधार मानी नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ। 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानिएको छ, जुन समय ग्रिनविच समयभन्दा 5 घण्टा 45 मिनटले छिटो, चलाक एवं बढी रहेको छ, प्लस रहेको छ, त्योभन्दा बढी 5 घण्टा 45 मिनटले अगाडि रहेको छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 21। द्वापर युगमा नेपाललाई कुन नामले चिन्ने गरिन्थ्यो? द्वापर युगमा नेपाललाई कुन नामले चिन्ने गरिन्थ्यो? अप्सन क सत्यवती, अप्सन ख तपोवन, अप्सन ग मुक्ति सोपान र अप्सन घ नेपाल। यसरी चारवटा विकल्पहरू रहेका छन् साथीहरू। अब यहाँ द्वापर युगमा नेपाललाई कुन नामले चिन्ने गरिन्थ्यो भन्ने प्रश्न रहेको छ। पक्कै पनि यस प्रश्नको सही जवाब तपाईँले अनुमान गरिसकेको हुनुपर्छ। यद्यपि यस प्रश्नको सही जवाब हो अप्सन ग मुक्ति सोपान। मुक्ति सोपान सही जवाब रहेको छ। द्वापर युगमा नेपाललाई मुक्ति सोपानले चिन्ने गरिन्थ्यो। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, अब विभिन्न युगमा नेपालको नाम के रहेको थियो त? सत्ययुगमा नेपाललाई सत्यवती भनेर चिनिन्थ्यो। त्यसैगरी त्रेता युगमा नेपाललाई तपोवन भनेर चिनिन्थ्यो। द्वापर युगमा नेपाललाई मुक्ति सोपानका नामले चिन्ने गरिन्थ्यो र अहिले कलियुगमा नेपाललाई नेपाल भनेर चिन्ने गरिन्छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 22। पृथ्वीनारायण शाह पूर्वका राजाहरूको शासनकालको क्रम कुन सही छ भनिएको छ। पृथ्वीनारायण शाह पूर्वका राजाहरूको शासनकालको क्रम कुन सही छ? अप्सन क द्रव्य शाह, पुरन्दर शाह, छत्र शाह, राम शाह। अप्सन ख पुरन्दर शाह, द्रव्य शाह, छत्र शाह, राम शाह। अप्सन ग छत्र शाह, द्रव्य शाह, पुरन्दर शाह, राम शाह र अप्सन घ राम शाह, द्रव्य शाह, पुरन्दर शाह र छत्र शाह। यी चारवटा विकल्पहरू रहेका छन् जुन पृथ्वीनारायण शाह पूर्वका राजाहरूको शासनकालको क्रम कुन सही छ भन्ने प्रश्न रहेको छ। साथीहरू यसरी विकल्प हेर्दाखेरि यस प्रश्नको सही जवाब हुन्छ अप्सन क। सर्वप्रथम द्रव्य शाह राजा थिए, त्यसपछि पुरन्दर थिए, त्यसपछि छत्र शाह थिए, त्यसपछि राम शाह थिए। यसरी क्रम हेर्दाखेरि साथीहरू अप्सन क सही जवाब हुन्छ, अप्सन क। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ पृथ्वीनारायण शाह पूर्वका राजाहरूको नाम लिस्ट यहाँ दिएको छ। जस्तै पहिलोमा द्रव्य शाह जुन 1616 देखि 1627 सम्म शासनकाल रहेको थियो। त्यसै गरी पुरन्दर शाह 1627 देखि 1662 सम्मको शासनकाल थियो। अनि छत्र शाह चाहिँ 1662 देखि 1663 सम्म एक वर्षको शासनकाल थियो। त्यसै गरी राम शाह 1663 देखि 1690 सम्मको शासनकाल थियो। अनि डम्बर शाह 1690 देखि 1702 सम्म शासनकाल रहेको थियो। कृष्ण शाह 1702 देखि 1718 सम्मको शासन अवधि थियो। रुद्र शाह 1718 देखि 1730 सम्मको शासनकाल रहेको थियो भने पृथ्वीपति शाह 1730 देखि 1773 सम्म र नरभूपाल शाह 1773 देखि 1799 सम्मको समय अवधि थियो। त्यसै गरी हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 23। विश्व भोकमरी सूचकाङ्क 2024 मा नेपाल कतिौँ स्थानमा रहेको छ?
विश्व भोकमरी सूचाङ्क 2024 मा नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन क 68औं, अप्सन ख 80औं, अप्सन ग 93औं र अप्सन घ 95औं। यसरी विकल्प हेर्दाखेरि साथीहरू विश्व भोकमरी सूचकाङ्क 2024 मा नेपाल 68औं स्थानमा रहेको हुँदा अप्सन क सही जवाब हुन्छ। अप्सन क सही जवाब। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ विभिन्न सूचकाङ्कमा नेपालको स्थान। विश्व भोकमरी सूचकाङ्क 2024 मा 68औं स्थान, प्रेस स्वतन्त्रता सूचकाङ्क 2024 मा 74औं स्थान, विश्व शान्ति सूचकाङ्क 2024 मा 80औं स्थान, विश्व खुसी सूचकाङ्कमा 93औं स्थान, दिगो विकास सूचकाङ्क 2024 मा 95औं स्थान र आर्थिक स्वतन्त्रता सूचकाङ्क 2024 मा 130औं स्थानमा नेपाल रहेको छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 24, नेपालको परराष्ट्र नीति सञ्चालनका जम्मा आधारहरू कतिवटा रहेका छन्? नेपालको परराष्ट्र नीति सञ्चालनका जम्मा आधारहरू कतिवटा रहेका छन्? अप्सन क 3वटा, अप्सन ख 4वटा, अप्सन ग 5वटा, अप्सन घ 7वटा। र यसरी विकल्प हेर्दाखेरि साथीहरू यस प्रश्नको सही जवाब हुन्छ अप्सन ग 5वटा। नेपालको परराष्ट्र नीति सञ्चालनका जम्मा 5वटा आधारहरू रहेका छन्। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, नेपालको परराष्ट्र नीति सञ्चालनका आधारहरू संयुक्त राष्ट्र सङ्घको घोषणापत्र एउटा रहेको छ भने अर्को असंलग्नता, अनि अर्को पञ्चशीलको सिद्धान्त, 4मा अन्तर्राष्ट्रिय कानुन, त्यसपछि 5मा विश्व शान्तिको मान्यता। यसरी 5वटा परराष्ट्र नीति सञ्चालनका आधारहरू रहेका छन्। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 25, नेपालको पहिलो परराष्ट्र मन्त्री को हुन्? नेपालको पहिलो परराष्ट्र मन्त्री को हुन्? अप्सन क मोहन शमशेर, अप्सन ख भीम शमशेर, अप्सन ग चन्द्र शमशेर, अप्सन घ देव शमशेर। अब नेपालको पहिलो परराष्ट्र मन्त्री को हुन् भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हुन्छ साथीहरू अप्सन क मोहन शमशेर जबरा। मोहन शमशेर नेपालको पहिलो परराष्ट्र मन्त्री हुन्। तसर्थ अप्सन क सही जवाब हुन्छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, परराष्ट्र विभागको स्थापना चाहिँ जुद्ध शमशेरको पालामा भएको थियो विक्रम सम्वत 1991 सालमा। त्यसै गरी नेपालको परराष्ट्र नीतिको प्रवर्तकको रूपमा चाहिँ पृथ्वीनारायण शाहलाई मान्ने गरिन्छ साथीहरू। नेपालको परराष्ट्र नीतिका आधुनिक प्रवर्तक चाहिँ श्री 5 महेन्द्रलाई चिनिन्छ। त्यसै गरी नेपालको परराष्ट्र सम्बन्ध कायम गर्न स्थापित पहिलो निकाय चाहिँ जैसी कोठा हो र भीमसेन थापाको पालामा परराष्ट्र मामिला हेर्ने निकायलाई इलायची कोठा भन्ने गरिन्थ्यो। भीमसेन थापाको पालामा परराष्ट्र मामिला हेर्ने निकायलाई चाहिँ इलायची कोठा भन्ने गरिन्थ्यो। साथीहरू, आजको सेसनमा हामी शिक्षक सेवा आयोग, प्रावि, निमावि तथा माध्यमिक तहलाई सोध्न सकिने पाठ्यक्रममा आधारित सामान्य परीक्षाका लागि अति नै उपयोगी मोडेल सेट 18 भाग 1 अन्तर्गत 25वटा प्रश्न राख्ने प्रयास गर्यौँ। 25वटा प्रश्न भए तापनि 100भन्दा बढी जानकारीमूलक कन्टेन्टहरूलाई राख्ने प्रयास गर्यौँ। आजको सेसन कस्तो लाग्यो, जे जस्तो लाग्यो तितो मिठो प्रतिक्रिया दिन नबिर्सिनुहोला। कृपया यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोस् र यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न पनि नबिर्सिनुहोस्। यति भन्दै आजको सेसनबाट म बिदा हुन्छु। अर्को सेसनमा पुनः भेट हुनेछ। हस्त नमस्कार, धन्यवाद।